नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहे। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, हरेक सेक्टरको प्राविधिक विश्लेषण, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्तो खालको जानकारीहरू तपाईँलाई मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, साथै भिडियोलाई मन पर्यो भने चाहिँ लाइक गर्न सक्नुहुन्छ। कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। भोलि बिहानको भिडियोमा हामी समेटेर तयार गर्नेछौँ। आजको दिन सुरु गरौँ मार्केट अपडेट चाहिँ समरीबाट। आज 57.03 अङ्कले बजार घट्यो। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 2.16% हुन जान्छ र जम्मा 14वटा कम्पनीको मूल्य बढेको छ र 227वटा कम्पनीको मूल्य घट्यो। जम्मा 3वटा कम्पनीको आज मूल्य परिवर्तन भएन। 7 अर्बभन्दा बढी है, 7 अर्बभन्दा बढीको भोल्युम आएर आज बजारमा गिरावट भएको छ। भोल्युम चाहिँ गतको दिनको भन्दा चाहिँ घटेको छ, तर केही दिन यताको भोल्युम कम्पेयर गर्छौँ भने चाहिँ लगभग एभरेज टाइपको भोल्युम आइरहेको छ। भोल्युम ड्राई हुँदै गएको कुरा चाहिँ लगभग यसमा त्यति डाउट छैन। आजको गेनर्सको लिस्ट हेर्नुहुन्छ भने एएनएलबी सर्किट लागेको छ, एचएचएल, जेएसएलबिबी यति तीनवटा कम्पनीमा सर्किट देख्यो भने रावा र राप्ती पनि 5% भन्दा बढीले बढे। अन्य गेनर्सको लिस्ट हेर्नुहुन्छ भने युएलएससी अप्पर लोहरे खोला 4%ले, एमसिएचएल 3%, जीभीएल 3% ले बढेको देखिन्छ। त्यसै गरी लुजर्समा हेर्नुहुन्छ भने आज धेरैवटा कम्पनी परेका छन्। जिएफसिएलमा नेगेटिभ सर्किट छ, टिएसएचएलमा नेगेटिभ, एनएफएस नेगेटिभ, झन्डै नेगेटिभ सर्किट भनौँ न, 8% भन्दा बढीले घटेको छ। एसएचएलबी 8% भन्दा बढीले, एमडिबी पनि आज पछिल्लो समय चाहिँ थामिएर बसेको थियो, आज 7% भन्दा बढीको गिरावट छ। त्यसै गरी सिन्धुमा 6% भन्दा बढीको गिरावट छ, जिएमएफआइएलमा 6% भन्दा बढीले घटेको देखिन्छ, भिएलयुसिएल 6%ले घट्यो भने एसएफसिएल पनि 6% गिरावट आउने, 5-6%ले घट्ने कम्पनीको सङ्ख्या त कति धेरै छ, अनकाउन्टेबल छ, यो एक्सप्लेन गरेर साध्य नै छैन। सो टर्नओभरको आधारमा चाहिँ सिएसडिसी, एसआरएलआई, एनएफएस, एनएलजी र एचआरएल अग्रपङ्क्तिमा देखिए भने टप भोल्युमको आधारमा चाहिँ एसआरएलआई, अपी र केबिएल अग्रपङ्क्तिमा छन्। त्यसै गरी ट्रान्जेक्सन्सको आधारमा चाहिँ एसआरएलआई, एचआरएल, एनएफएस, अपी र सिएसडिसी चाहिँ अग्रपङ्क्तिमा देखियो। 7 अर्बभन्दा बढीको करिब 7.5 अर्ब जतिको भोल्युम आइरहँदाखेरि 92,815वटा टोटल ट्रान्जेक्सन भएको छ भने 312वटा स्क्रिप्टहरूको बजारमा कारोबार भएको देखिन्छ। इन्डेक्समा आज सबैमा गिरावट छ। 2%ले नेप्से इन्डेक्स, त्यसै गरी सेन्सिटिभ इन्डेक्स 1.82%ले घटेको छ भने फ्लोट इन्डेक्स 2.15% र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.97%ले घट्यो। सब इन्डेक्सको कुरा गर्दाखेरि सबैमा गिरावट छ, 2-3%, 3% भने 2% र 1%को रेसियोमा घटेका छन् अक्सर इन्डेक्सहरू। ब्याङ्कबाट सुरु गरौँ, एउटा कम्पनीको मूल्य सामान्य अङ्कले बढ्यो, 1.43%ले बढेको छ एभरेस्ट ब्याङ्क भने 16वटामा चाहिँ लगातार गिरावट भएको देख्न सक्नुहुन्छ। आज सर्वाधिक घट्ने ब्याङ्क बनेको छ सायद एडिबिएल है। एडिबिएलमा आज राम्रै गिरावट, स्ट्रेन्थ छ अझै पनि गिरावटमा। त्यस कारणले ब्याङ्किङ सेक्टर मैले जुन सपोर्ट भनेको थिएँ 1430को लेभलसम्म नआउँदासम्म वेट एन्ड सीमा बस्दा राम्रो भन्ने कुरा गरेको थियौँ हामीले। लगभग त्यो लेभलमा आइसक्न लागेको छ। त्यो लेभलमा आउँदाखेरि देखिने सकारात्मक रियाक्सन हेरेर तपाईँले इन्ट्रीको रणनीति लिन सक्नुहुन्छ। यदि त्यसलाई ब्रेक दिन्छ भने 1400सम्म झर्न सक्छ। नेप्सेमा पनि ठुलो गिरावट भइसकेको र सपोर्टको नजिक आएको हुनाले यो सपोर्टलाई चाहिँ यसपटक रेस्पेक्ट गर्छ कि भन्ने आशामा म छु। अब त्यो भनिरहँदाखेरि तपाईँले कम्पनी चुज गर्दाखेरि सपोर्ट एरियामा आएका कम्पनी हेर्नुहोस् है। जस्तो फर इक्जाम्पल केबिएल कहाँनिर किन्ने त भन्दा 200को पेरिफेरीमा आएर रियाक्सन पोजिटिभ आउँछ भने, एडिबिएल कहाँ किन्ने त भन्दा 340को सपोर्ट, अब यसले यो जुन 367को सपोर्टलाई ब्रेकडाउन दियो त्यसपछि यसको सपोर्ट चाहिँ 340 हुँदै 320सम्म देखिन्छ हो। त्यसरी सपोर्ट कुरेर किन्दाखेरि बेटर हुन्छ। त्यसै गरी तपाईँको प्रभु ब्याङ्क छ होइन, 229मा छ, 217तिर चाहिँ हामी बाइको रणनीति लिन सक्छौँ। सिटिजन ब्याङ्क पनि 220को पेरिफेरीमा आउन सक्छ होइन। यसरी चाहिँ तपाईँले सपोर्ट एरियामा कम्पनीहरू कुमुलेट गर्ने प्लान गर्नुहोस्। एचबिएल 240मा छ, ग्लोबल आइएमई 234मा छ, 223सम्म झर्न सक्छ। सपोर्ट एरियामा वेट गरेर तपाईँ माथि फस्नुभएको छ भने चाहिँ एभरेज डाउन गर्ने बारेमा सोच्ने हो अब चाहिँ। त्यसरी विकास ब्याङ्कमा 16मा 16वटा कम्पनीको मूल्य घटेको छ र गिरावटमा केही स्ट्रेन्थ पनि छ भन्दा हुन्छ, किनभने जुन गिरावटको रेसियो छ त्यो तगडा छ। ठ्याक्कै मैले जुन भनेको थिएँ 5093को लेभलमा आज टच गरेर थोरै फर्किने प्रयास गरेको, तर अलिकति पनि भोल्युमले त्यो खालको सङ्केत दिन सकेन। सो भोलिको दिनमा अब हामी यो लेभलमा आउँदाखेरि कस्तो रियाक्सन हुन्छ त हेरेर मात्र इन्ट्री रणनीति लिन सक्छौँ। आज एमडिबीमा गिरावट भएको छ, सपोर्ट ब्रेकडाउन दिएको छ। एमडिबीले अब यही तरिका हो भने 600 सम्मको गिरावट पनि दिन सक्छ र यो एकदम बेस्ट बाई जोन हुनसक्छ है एमडिबीको लागि। तपाईँले यसको पेरिफेरीमा आउँदाखेरि कित्ता जोड्नेतर्फ ध्यान दिन सक्नुहुन्छ। स्ट्रङ कम्पनी हो। सिन्धुमा भने वेट गरौँ, अझै ठुलो फल हुनसक्छ किनभने यो ट्रेन्ड लाइनलाई ब्रेक दिएको छ। फन्डामेन्टल कमजोर कम्पनी हो, सप्लाई कम भएको र यस्तो सिनारियो देखियो भने अलिक ठुलो फल हुन सक्ने सम्भावना रहन्छ है। 520, 600, 560 का रेन्जहरूमा आउने रियाक्सन हेरेर हामी इन्ट्री गर्न सक्छौँ। जो लो क्यापहरू धेरै बढेका थिए तिनीहरूमा चाहिँ सचेत हुनुपर्ने देखियो यो खास गरी विकास ब्याङ्कमा भने। फन्डामेन्टल स्ट्रङ जो हाई क्याप छन् तिनीहरू भने धेरै घट्ने ठाउँ छैन, जस्तो केएसबिबिएल भयो, जिबिबिएल भयो होइन, अनि एमएलबिएल भयो, यिनीहरूमा राम्रो करेक्सन भएको छ र इन्भेस्टरहरूले अब कित्ताहरू जोड्ने बेला भएको छ भन्ने लाग्छ मलाई। फाइनेन्समा आज 15मा 15 वटा कम्पनीको मूल्य घटेको छ र फाइनेन्सको गिरावटमा पनि स्ट्रेन्थ देखिन्छ। आज पनि नराम्रोसँग नै घटेको देखिन्छ। 3021 को लेभलमा सपोर्ट छ। Let's see what happens है। यहाँनिर आइसकेपछि चाहिँ यो सेक्टरले रियाक्सन सकारात्मक देखाउनु पर्ने हो। त्यसको लागि तपाईँले धेरै महँगो भन्दा पनि तल्लो रेन्जमा रहेका कम्पनीमा फोकस गर्नुहोस्। आज अक्सर फाइनेन्स घट्दाखेरि भोल्युम पनि आएको रहेछ। जस्तो एनएफएस हेर्नुहोस् त, ब्रेकडाउन भएको छ, 1360मा झरिसक्यो हो। अब फेरि ब्रेकडाउन भएको छ। अस्तिको दिनमा मैले भनेको थिएँ ब्रेकडाउन छ, अझै बढ्ने सम्भाव्यता न्यून देखिन्छ। 1200 हजार हुँदै 779का लेभलहरू सपोर्ट हुन्। एसएफसिएल अझै पनि वेट एन्ड सी गर्ने। धेरै जसो कम्पनीहरू चाहिँ ब्रेकडाउन दिए, जस्तो जिएमएफआइएल 606लाई पनि ब्रेकडाउन दिएर 552को सपोर्टतिर आउन आँटेको छ हो। जेएफएल अधिकांश कम्पनीहरू ब्रेकडाउन दिए 524सम्म आउन सक्छ। यसरी ब्रेकडाउन दिएको अवस्थामा देखिन्छन् अधिकांश कम्पनीहरू। सपोर्टको एरियाबाट वा अहिले जुन अवस्थामा छन् त्यही अवस्थामा बढोत्तरी आउने र भोल्युमले पनि साथ दियो भने चाहिँ हामी इन्ट्रीको स्ट्राटेजी लिन सक्छौँ, होइन भने इन्ट्री गर्ने चाहिँ बिस्तारै बिस्तारै नै हो। होटल एन्ड टुरिज्ममा पनि सिनारियो त्यति बेटर देखिएको छैन आजको मितिसम्म, स्पष्ट रूपमा फर्किने सङ्केत आइसकेको छैन है। चन्द्रागिरी हिल्स डाउनफलमै छ, केडिएल डाउन नै देखिन्छ, टिआरएस त्यस्तै छ, सिटी त्यस्तै छ। कुनै पनि कम्पनीमा स्पष्ट रिभर्सलको सङ्केत आएको अवस्था छैन। सिटी भने 700-800को लेभलमा सपोर्ट छ होइन, त्यसपछि त्यसलाई रियाक्सन पोजिटिभ भयो भने हामी इन्ट्री गर्ने हो, होइन भने हामी यसलाई 673सम्म पनि पाउन सक्ने सम्भाव्यता अधिक भएर गएको देखिन्छ है। धेरै जसो कम्पनीमा डाउनफल नै देखिन्छ। अब बिस्तारै कित्ता जोड्नेहरूको लागि चाहिँ अब अवसर छ होइन, बिस्तारै जोड्ने, पहिला यहाँ बेच्नुभएका साथीहरूले चाहिँ बिस्तारै कित्ता जोड्ने हो भने एकदम एग्रेसिभ ट्रेडरहरूले चाहिँ स्पष्ट रूपमा फर्किने सङ्केत नआउँदासम्म होटल सेक्टर वेट एन्ड सीमा बस्दा राम्रो देखियो। हाइड्रो पावरको कुरा गर्दाखेरि चाहिँ आज सपोर्टभन्दा तलतिर क्लोज देखियो है। 3196 भनेपछि यो सपोर्टलाई पनि खासै रेस्पेक्ट गरेन, 3221को सपोर्टलाई पनि तोडेको छ पछिल्लो समय। अब 3000को लेभलसम्म हाइड्रोले पनि एउटा गिरावटलाई निरन्तरता दियो भने त्यो सम्भाव्यता रहन्छ। हामी हुन त अस्तिको दिनमा पनि यहाँ एउटा राम्रो रिभर्सलको सङ्केत दियो तर माथि जान सकेन हो। अब यहाँबाट स्पष्ट रूपमा चाहिँ बढ्ने स्पष्ट सङ्केत नआउँदासम्म चाहिँ एग्रेसिभ बाई गर्नु भएन। तर यसमा चाहिँ एक आध कम्पनीहरू चाहिँ चलि नै रहेका छन्, चलि नै रहन्छन्। यो मैले पहिल्यैदेखि तपाईँलाई भनिरहेको छु। यो बुलसम्ममा चाहिँ हाइड्रो पावर यस्तो सेक्टर हो जसमा एकाध कम्पनीहरू चलि नै रहन्छन्। यो मैले सधैँ रिपिट गर्ने गर्छु। यसको लजिक के छ त भन्दाखेरि यसमा जस्ता पनि कम्पनीहरू उपलब्ध छन्, high cap, low cap, fundamental strong होइन, त्यसपछि विक सबै। हेर्नुहोस् त नभन्दै यहाँ चाहिँ अब रावामा सर्किट देखियो है, सरी सर्किट त होइन तर जे होस् 39 रुपियाँले बढेर 765मा गयो। एचएचएल त्यस्तै तरिकाले सर्किट लेभलमा कारोबार भएको छ। युएलएचसी राम्रो देखियो आजको दिनमा होइन। यसरी चाहिँ तपाईँको मार्केट जस्तै भए पनि यो सेक्टरका केही कम्पनीहरूमा पनि चामले निरन्तरता पाइरहेको अवस्था देखिन्छ। त्यसकारण कम्पनी चुज गर्न जाने हो भने यो सेक्टरमा चाहिँ केही रिस्क लिन सकिन्छ, एग्रेसिभ चाहिँ होइन। 1500 कित्ता किनेर यसो स्टपलस राखेर जान सक्नुहुन्छ। जस्तो फर इक्जाम्पल मैले तपाईँलाई बिडिसी भनेको छु होइन, थोरै कित्ता भएकोमा अलिक सस्तो छ, यसलाई पनि हेरौँ भनेर आज पनि केही मुभ लिने प्रयास गर्यो तर सकेन। यसको घट्ने ठाउँ कति त 417 होइन, 450को नजिक छ अहिले। इन्ट्राडेमा आज 440सम्म पनि आएको थियो। यस्तै तल आउँदाखेरि चाहिँ केही कित्तामा जोखिम लिन मिल्ने कम्पनी हो कि यो। 500 हजार कित्ताहरू यस्तोमा जोखिम लिन सकिन्छ। 504 स्टपलस बिन्दु पनि टाढा छैन, 417 भन्दा तलतिर लाग्न थाल्यो भने स्टपलस गर्ने हो, होइन भने चाहिँ होल्ड नै गर्ने हो। यो साइडवेजमा चाहिँ लिएर अथवा साइडवेजको तल्लो बिन्दुमा लिएर माथिल्लो बिन्दुमा बेच्न अथवा 450को नियरमा किनेर 480 500सम्म बेच्नको लागि पनि एउटा सर्ट स्विङको लागि पनि बेटर हुनसक्छ। यसरी कम्पनी चुज गर्ने हो भने चाहिँ राम्रै हुन्छ भन्ने लाग्छ। एउटा इक्जाम्पल दिएको हो, त्यसलाई अन्यथा लिनु भएन है। जस्तो पछिल्लो समय एउटा सानो स्विङ त बिएचपिएलले पनि दियो नि त होइन। मैले लगभग लगभग तपाईँको यो 660को पेरिफेरीमा भनेको थिएँ, 725सम्म पुगेको हो नि होइन। एउटा राम्रो स्विङ दिएकै हो यसले, छोटो समयमै भए पनि। अलि आज गिरावट छ, फेरि पनि यसको नियरमा आउँछ भन्दा फेरि स्विङ दिने चान्स रहन्छ, किनभने जम्मा 4.5 लाख कित्ता हो। यस्तो लो क्याप स्टकहरूमा चाहिँ थोरै जोखिम लिन सकिन्छ। एग्रेसिभ ट्रेडको लागि चाहिँ तपाईँले स्पष्ट रिभर्सलको वेटिङ गर्नुपर्छ। त्यसै गरी हाइड्रो पावरमा आज जम्मा 9वटा बढेको थियो, 81वटामा गिरावट र एउटाको मूल्य परिवर्तन नभएको अवस्था हो। इन्भेस्टमेन्टको कुरा गर्दा 7मा 7वटा कम्पनीको मूल्य घटेको छ। हाथवे 4%ले घट्यो होइन, सिएसडिसी 4%, अरूमा निफ्रा पनि 3%ले घट्यो र एनआरएन 4%ले गिरावट भएको छ। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि पनि त्यति राम्रो सिनारियो छैन भनेको थिएँ मैले। यो ट्रेन्ड लाइनभन्दा माथि विथ भोल्युम क्लोज नहुँदासम्म तपाईँ वेट एन्ड सीमा बस्दा राम्रो। अस्तिको गिरावटमा ठुलो भोल्युमले चाहिँ आजको गिरावटलाई थप निरन्तरता दिन सहयोग गर्यो, तर यो लेभल भनौँ न, यो लेभलतिर आइसकेपछि कित्ताहरू जोड्नतर्फ लाग्नुपर्छ। पोर्टफोलियो म्यानेजमेन्ट गर्नको लागि यो सेक्टरबाट तपाईँले एकाध कम्पनी राख्नु नै बेटर हुन्छ। अब अहिले गिरावट आइरहेको छ यही नै भनेर तोक्नुभन्दा पनि गिरावटपछि कुन कम्पनीले कति मूल्यबाट रिभर्सल दिन्छ त अनि चुज गर्न सजिलो हुन्छ है। सो गिरावटमा एकदम स्पेसल वाच गर्ने अनि रिभर्सलको सङ्केत आयो भने हामी क्विक इन्ट्री गर्न सक्छौँ यो सेक्टरमा। इन्भेस्टमेन्ट पछि हामी हेरौँ लाइफ इन्सुरेन्समा एउटा मात्रै कम्पनी बढ्यो, लाभांश घोषणा भएसँगै एसआरएलआई 11वटामा गिरावट छ। राम्रो करेक्सन दिइरहेको छ यो सेक्टर पनि, अब बिस्तारै अकुमुलेट गर्दै जाँदा राम्रो हुन्छ। इन्भेस्टरहरूको लागि त गोल्डन नै चान्स दिएको छ फेरि पनि लाइफ इन्सुरेन्स सेक्टरले। स्पष्ट रूपमा फर्किने सङ्केत आएको छैन, 2-3 दिन भयो गिरावटमा चाहिँ भोल्युम बढेको छ। सो तपाईँले एग्रेसिभ बाई नगर्दा हुन्छ, 1200सम्म झर्न सक्ने सम्भाव्यता अधिक भएर गएको छ। खास गरी कम घटेका जस्तो एलआइसिएम धेरै बढेको थियो नि, कम घटेको छ, मैले गिरावट राम्रो आउन सक्छ भन्ने कुरा गरेको थिएँ। सूर्य ज्योति लाइफ चाहिँ धेरै घट्यो है। अब यसलाई बेच्ने भन्दा पनि तपाईँले सपोर्टको नि 400 भनेको त एकदम स्ट्रङ नै सपोर्ट छ त होइन। 640 भनेपछि झन्डै झन्डै 250 अङ्कले घट्दैछ यो कम्पनी है। 400को नियरमा आउनु भनेको त त्यो हो नि त। त्यस कारण यसलाई चाहिँ कित्ता जोड्नेतर्फ अब थाल्ने हो है। फर्किन थाल्यो भन्दा तीव्र गतिमै फर्किन्छ। अब यति धेरै करेक्सन भएको कम्पनी। एसएनएलाई गिरावटले निरन्तरता पाइरहेको छ, एचएलआई पनि घटिरहेको छ। पिएमएलआईको कुरा गर्दाखेरि यो पनि घटिरहेको छ। आज सपोर्टलाई ब्रेकडाउन दियो। अब जति तल जान्छ 10% राइट सेयर बोनस सेयर र 7% राइट सेयर छ, कित्ताहरू जोड्दै जाँदा राम्रो हुन्छ। लगभग लगभग लाइफ इन्सुरेन्स भने बेच्ने जोनबाट तलतिर लागिसकेका हुन् कि लाइफ इन्सुरेन्स अझै घट्ने चान्स हो कि। यो सपोर्ट रेन्ज हेर्नुहोस्, यसलाई पनि पोजिटिभ दिएन रियाक्सन भने यसलाई अझै पनि डाउन हुनसक्छ। मैले चाहिँ माथिल्लो रेन्जमै भनेको थिएँ प्रफिट बुक गर्दा बेटर होला भनेर। लाइफ चाहिँ अब कित्ता जोड्ने अवस्थामा अधिकांश कम्पनीहरू है। त्यसै म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको कुरा गरौँ। म्यानुफ्याक्चरमा आज 8वटामा 8वटा कम्पनीको मूल्य घटेको छ, 2%ले शिवम घटेर 570मा आइपुग्यो। सर्वोत्तम 101.11%ले घटेको छ। बिएनटी 3%ले घट्यो भने सोनामा 3%को गिरावट हुँदै 460मा आइपुगेको छ है। घोराई सिमेन्ट 1.65% गिरावट हुँदै 480मा आइपुगेको छ। यो म्यानुफ्याक्चरमा सिमेन्ट कम्पनीहरूमा निकै राम्रो करेक्सन देखिएको छ। तपाईँले अबको स्विङमा यिनीहरूले राम्रो स्विङ दिन सक्छ है मेरो विचारमा। जुनमा बढी करेक्सन हुन्छ त्यसैमा छिटो रिभर्सल हुन्छ, पछि तीव्र गतिमा दौडिने चान्स रहन्छ। यो सेक्टर भने अधिकांश कम्पनीहरूले चाहिँ सपोर्ट रेन्जलाई रेस्पेक्ट गर्यो भने चाहिँ सपोर्ट रेन्जमा आएको अवस्था देखिन्छ। सो म्यानुफ्याक्चरमा बेच्ने भन्दा पनि कित्ता जोड्नेतर्फ देखियो। माइक्रोमा चाहिँ कतिपय कम्पनीहरू बेच्ने जोनमा पनि छन् अझै पनि, पछिल्लो समय बढेका कम्पनीहरू। आज एएनएलबी र जेएसएलबीमा चाहिँ सर्किट लागेर बढोत्तरी भएको देख्न सक्नुहुन्छ। मैले हाइड्रो पावर र माइक्रो फाइनेन्समा एकदमै धेरै अप्सन भएको कारणले यो सेक्टरका एकाध कम्पनीहरू चाहिँ चलि नै रहन्छन् भन्ने गर्छु र त्यो सिनारियो देखिएको पनि छ। माइक्रो फाइनेन्स र हाइड्रो पावरमा चाहिँ एकाध कम्पनीहरू चलि नै रहने सिनारियो चाहिँ देखिएको छ, अहिले पनि त्यो देखिएको छ होइन। माइक्रो डाउन भइरहेछ, कतिपयमा सर्किट लाग्ने क्रम जारी छ कि आज पनि एएनएलबी र जेएसएलबीमा सर्किट लागेको छ। सो एसएचएलबीमा करेक्सन देखियो, पछिल्लो समय राम्रो बढेको थियो। एमएलबिएसमा करेक्सन छ होइन। मानुषी लघुवित्त, त्यसै गरी एफएमडिबिएलमा राम्रै करेक्सन गयो है, 700 679 700तिर आउन थालिसक्यो। राम्रो करेक्सन दिएका राम्रो फन्डामेन्टल अवस्था रहेकामा चाहिँ लगानी गर्ने स्ट्राटेजी बनाउन सक्नुहुन्छ भने अरूहरूमा चाहिँ कतिपय पछिल्लो समय मैले एसएमबीको इक्जाम्पल पनि दिएको थिएँ अस्तिको भिडियोमा, यतातिर गयो भने थोरै प्रफिट बुक गर्ने, तल फेरि रिएड गर्न सक्छौँ भन्ने सन्दर्भमा आज करेक्सन गएको छ 100 अङ्कले।
तल आयो भने 1825देखि तलतिर लाग्यो भने त फेरि अकुमुलेसन जोन आइ नै हाल्छ हो। एसएलबिबिएलमा आज राम्रै गिरावट भयो। आइएलबिएसमा धेरैमा इन्फिनिटी लघुवित्त पनि राम्रै तरिकाले घटेछ। यो पनि धेरै किता सप्लाई नभएको कम्पनी हो, 15 लाखको पेरिफेरीमा सप्लाई भएको, 6% लाभांश क्षमता भएको, 993 हेर्नुहोस् त, झन्डै झन्डै 1500 पुगेको कम्पनी कति अङ्कले घटेको छ। 921तिर आयो भने किता जोड्नेतर्फ ध्यान दिने कि। यसरी कम्पनीहरू चुज गर्दै जानुहोस्। धेरै घटेका कम्पनीहरूलाई चाहिँ वाच लिस्टमा राख्नुहोस् र बिस्तारै किताहरू जोड्नेतर्फ लाग्नुहोस् भन्ने लाग्छ। धेरै घटेकोमा अर्को क्षमता पनि होला, जहाँसम्म राम्रो घटेको छ, 900 875 किन्ने जोनतिर आइपुगेको छ। आज कुन चाहिँ घटेन भनौँ न होइन, एसिएल बिएसएलमा पनि राम्रो करेक्सन। अब किता जोड्ने बेलातिर एएलबिएसएल सबै कम्पनीहरूमा ठुलो फल भएको छ। अब तपाईँले किता जोड्नेतर्फ ध्यान दिने हो। हेभी लसमा स्टप लस गर्नु चाहिँ मैले त्यति बेटर मान्दिनँ। अब चाहिँ माइक्रो पनि बिस्तारै एकुमुलेसन गर्ने जोनतिर आइसकेको छ, एग्रेसिभ बाई गर्ने बेला चाहिँ होइन। म्युचुअल फन्ड 8वटाको मूल्य बढेको छ, 23वटामा करेक्सन भने 4वटामा मूल्य परिवर्तन भएन। नन लाइफको कुरा गर्दा एउटा कम्पनी एनएलजीको मूल्य बढेको छ भने 11वटा कम्पनीमा गिरावट छ। गिरावटमा स्ट्रेन्थ पनि छ। नन लाइफ सेक्टरलाई चाहिँ राम्रो करेक्सन नै दिएको सेक्टरको रूपमा हेरेको छु मैले। नन लाइफमा पनि अहिले राम्रै करेक्सन भएको छ र अहिले सपोर्ट रेन्जलाई केही रेस्पेक्ट गरेको छ। भोलि ब्रेकडाउन दियो भने अझै ठुलो करेक्सन हुने सम्भावना रहन्छ। भोलि यहाँबाट विथ भोल्युम इन्क्रिज हुन थाल्छ भने यसमा फर्किने सम्भावना रहन्छ, तर स्पष्ट रूपमा फर्किहाल्ने सिम्टोम्स भने देखिएको छैन। अधिकांश कम्पनीहरूले सपोर्टलाई ब्रेक ब्रेक गर्दै गरेर तलतिर गइरहेको अवस्था देखिएको छ है। हेभिली सिलिङ नै आइरहेको हो कि भन्ने खालको सिनारियो देखिएको छ। नो एग्रेसिभ बाई नै हुन्छ यसमा पनि। किता जोड्ने अकुमुलेसन गर्ने जोनमा आइपुगेका छन्, तर एकैचोटि एग्रेसिभ बाई भने गर्नु बेटर भएन। अदर्समा 6मा 6वटा कम्पनीको मूल्य घटेको छ। एनआरएम, एनआरआइसी सबैमा 2-3 2-3% गिरावट छ। अब इन्भेस्टरहरूले त किता जोड्नको लागि राम्रो अवसर पाइरहनु भएको छ, अरूहरूलाई ट्रेडरहरूलाई भने प्यानिक बनाइरहेको छ। यो सेक्टरले पनि ट्रेन्ड लाइनभन्दा माथितिर गयो तर सस्टेन हुन सकेन। यो ट्रेन्ड लाइन बनेको छ, यसलाई हेर्दै गरौँ, कुन दिन यसभन्दा माथितिर विथ भोल्युम क्लोज दिन्छ त्यसपछि हामी क्विक इन्ट्री गर्न सक्छौँ। अहिलेलाई चाहिँ अब यो एनआरएमले पनि सपोर्टलाई ब्रेकडाउन दिने देखियो। एनआरआइसी त्यस्तै छ, 792 आइपुग्यो होइन। एमकेसिएल त्यस्तो स्पष्ट रिभर्सलको सङ्केत कुनै पनि कम्पनीमा आएको छैन। एग्रेसिभ बाई नगरेको बेटर होला भन्ने सुझाव पेश गर्न चाहेँ। ट्रेडिङमा दुईवटा कम्पनीको मूल्य बढ्यो, बिबिसी र घट्यो, बिबिसी र एसटिसी। दुवै कम्पनीहरूमा अझै वेट एन्ड सीमा बस्दा राम्रो भनेको थिएँ पछिल्लो समयमा। आज चाहिँ हेभिली नै सेल आयो कि जस्तो देखियो है। एसटिसी अझै पनि वेट एन्ड सीमा बसौँ, बिबिसी पनि वेट एन्ड सीमा बस्दा राम्रो। सपोर्टबाट स्पष्ट फर्किने सङ्केत अझै पनि नदेखिएको अवस्था छ। यो चाहिँ हरेक सेक्टरको टेक्निकल विश्लेषणको कुरा भयो। अब केही न्युजहरू पनि हेरौँ, त्यसबाट हामीलाई केही निष्कर्षमा पुग्न सजिलो हुन्छ। 2500 कै लाइनमा आयो नेप्से, जहाँ यसकारण बढेको छैन बजार भनेर कारण केही लेखिएको छ। सबै समूहका सूचक घटेका छन्। बजारले 2600को मनोवैज्ञानिक बिन्दुलाई पनि पछाडि छाडेर तल आएको छ। बजार तल आउँदै गर्दा आम लगानीकर्ताको मनोबल थप कमजोर हुँदै जान्छ र बजारका लागि आवश्यक न्यूनतम आधारभूत कुराहरू सबै सकारात्मक बन्दै जाँदा पनि नेप्सेमा त्यसको प्रतिबिम्ब देख्न सकिएको छैन। यसअघि बजार जसरी बढेको थियो अहिले त्यसरी नै घटिरहेको छ। नेप्से यसरी ओह्रालो लाग्नुमा ठूला र संस्थागत लगानीकर्ता अझै पनि एग्रेसिभ रूपमा बजारमा प्रवेश नगर्नु नै मुख्य कारण भएको अनुमान गरिएको छ। विशेष गरी ठूला र संस्थागत लगानीकर्ता सेयर किन्न नथाल्दासम्म बजारले राम्रो गति लिन गाह्रो गाह्रो नै हुने गर्छ। बजारमा आउने सेलिङ प्रेसरलाई संस्थागत लगानीकर्ताले मात्र धान्न सक्छन्। व्यक्ति साना लगानी कर्ताको खरिदले मात्र बजारलाई माथि लैजान सक्दैन, तर उनीहरू प्रवेश गरेपछि भने बजारले गति लिन धेरै समय पनि लाग्दैन। बजार बढेको बेला प्रफिट बुक गर्नेहरू वेट एन्ड सीको अवस्थामा रहँदासम्म नेप्सेले गति लिन सक्दैन, तर निरन्तर घटेर मूल्य निकै सस्तो भइरहँदा जुनसुकै बेला उनीहरू प्रवेश गर्न सक्छन्। सस्तोमा किन्ने र महँगोमा बेच्ने धेरैको रणनीति हुने गर्छ। करेक्सनहरूका बावजुद पनि बजार भने माथितिरै जान सक्नेमा लगानीकर्ता आशावादी देखिएका छन्, किनभने बजारका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा ब्याजदर तरलता निकै सहज अवस्थामा छ। ब्याजदर घटेको घटै छ। असोजका लागि पनि ब्याङ्कहरूले ब्याजदर थप घटाएको सूचना सोमबार सार्वजनिक गरिसकेका छन्। बैंकिङ प्रणालीमा अधिक तरलता भएकाले यसको व्यवस्थापनका लागि केन्द्रीय ब्याङ्कले दिनहुँ जसो पैसा खिचिरहेको छ। यसकारण बजारको करेक्सन चक्र पुरा भएपछि पुनः माथिल्लो यात्रा तय हुने सम्भावना अधिक नै छ। करिब एक महिना यता बजार घट्दो क्रममा रहेको छ। यसरी अघि 3000सम्म पुगेको नेप्से छोटो समयमै 2500को लाइनमा आएको छ। सूचकसँगै कारोबार रकम पनि सुस्त भइरहेको छ, तर भाउ सस्तो हुँदै जाँदा क्रेताहरू सक्रिय हुने र पुनः कारोबार रकम बढ्ने अनुमान गर्न सकिन्छ। समग्रमा हेर्दा सरकार पुँजी बजार सुधारप्रति प्रतिबद्ध देखिएको छ। केन्द्रीय बैंकले शेयर बजार सुधारका लागि सहयोग पुग्ने गरी नीतिगत सुधारहरू गरिरहेको छ। ब्रोकरको संख्या पनि बढ्दै गइरहेको छ भने यससँगै नयाँ लगानीकर्ताहरू पनि थपिन थालेको तथ्याङ्कले देखाएको छ। यी कारणहरूले शेयर बजारले करेक्सनपछि सकारात्मक लय समाउँछ भन्ने कुरा अनुमान हामीले गर्न सक्छौँ। बजारमा घटबढ भइरहन्छ, यो शेयर बजारको नियमित र सामान्य सिद्धान्त चाहिँ हो। यसर्थ आम लगानीकर्ताले उपयुक्त रणनीति सहितको लगानी गर्नु बुद्धिमानी हुन सक्छ। कहिले किन्ने अनि कुन बेला किन्ने, कुन बेला बिक्री गर्ने भन्ने लगायतका योजना बनाउन सके दैनिक जसो हुने उतार चढावबाट सुरक्षित हुन सजिलो हुन्छ भनेर लेखिएको छ। साथै शेयर बजार जहिले पनि आफ्नो नियम र सिद्धान्तमा चल्ने गर्छ। यसर्थ बजार बढेपछि पटक पटक करेक्सनमा पनि जाने गर्छ, यस्तै घटेपछि पुनः यसले वृद्धिको लय पनि समाउँछ। यी कुराहरू आम लगानीकर्ताले ख्याल गर्नुपर्ने हुन्छ भनेर लेखिएको छ। नेप्सेको ओह्रालो यात्रा जारी, जानकार भन्छन् 2500मा मनोवैज्ञानिक सपोर्ट भनेर 20 सालामा लेखिएको छ। आजको बजारबारे बजार जानकार अजय सिंह थापा जयशम्भु भन्छन्, दसैँ तिहारको दबावले गर्दा बजारमा गिरावट आएको देखिन्छ। यो बेला सधैँ बजार घट्छ भन्ने मनोविज्ञानले काम गर्ने गर्छ। यद्यपि यो बुलभित्रको करेक्सन हो, बजारमा 2500 बिन्दुमा मनोवैज्ञानिक सपोर्ट रहेको छ। अर्का बजार जानकार दामोदर गजुरेलले पनि बजारमा चाडपर्वका कारण बिक्री दबाव परेको हुन सक्ने बताएका छन्। बजार केही समय साइडवेज पनि जान सक्छ। प्राविधिक रूपमा पनि सबै इन्डिकेटरहरूले बिक्री दबाव नै परेको देखिन्छ। 2000बाट 3000 पुगेको बजारमा केही पुराना फसेकाहरू निस्केको र नयाँ लगानीकर्ता प्रवेश नगरेका कारण बजारको बढाइ दिगो हुन नसकेको हो, उनले भने। यो दिन नेप्सेमा सूचीकृत 13वटै समूहमा रातो पोतियो। यो सन्दर्भमा त हामीले कुरा गरि नै सक्यौँ। अर्को एउटा समस्याको बारेमा कुरा गरौँ। वाइकोले दिएको सिस्टम ह्याक बनाउन खोज्दा अन्य टिएमएसमा पनि समस्या, आज दिनमा चाहिँ टिएमएसमा समस्या देखिएको थियो। I think आजको गिरावटमा केही हदसम्म यो टिएमएसको समस्याले पनि एउटा चाहिँ हेल्प गरेको छ जस्तो लाग्छ। वाइकोले विभिन्न ब्रोकरलाई दिएको अकाउन्ट सफ्टवेयर मध्ये एक ब्रोकर कम्पनीलाई दिएको सफ्टवेयर वस ह्याक भएको छ। आइतबार ह्याकरले सो सफ्टवेयर ह्याक गरी बिटकोइन मार्फत भुक्तानी गरेपछि सो ब्रोकरले वाइकोलाई सहयोग मागेको थियो। वाइकोले यसमा आफूले केही पनि गर्न नसक्ने जवाब दिएपछि अहिले सो ब्रोकर समस्यामा छ। लगानीकर्ताबाट पाउने र दिनुपर्ने पैसाको हिसाब नै हराएपछि समस्यामा परेको सो ब्रोकरले बोस सफ्टवेयरमै समस्या रहेको दावी गरेपछि वाइकोले आफ्नो सिस्टममा भएको कमी कमजोरी खोल तलास गरिरहेको छ। सोही क्रममा आज विभिन्न ब्रोकर कम्पनीहरूका टिएमएस पनि समस्यामा देखिएको छ। हाम्रो ब्रोकर कम्पनीको सफ्टवेयर ह्याक हुँदा लगानीकर्ताको सबै डाटा हराएको छ। ह्याकरले बिटकोइन मार्फत भुक्तानी मागेपछि भुक्तानी गर्ने अवस्था पनि छैन। ती ब्रोकरका कर्मचारीले भने वाइको सबै सफ्टवेयर ह्याकरको निशानामा पर्ने देखियो। अब पनि सचेत नबन्ने हो भने पुरै सेयर बजारमा समस्या हुने देखिएको छ। वाइकोमा कर्मचारीहरूले पनि आफ्नो कम्पनीले दिएको सफ्टवेयर ह्याक भएको स्वीकार गरेका छन्। कम्पनीका प्रमुख सम्पर्कमा नआएपछि अर्थ सरकारले सम्पर्क गरेका ती कर्मचारीले टिएमएसमा नभई अकाउन्टिङ सफ्टवेयरमा ह्याकर प्रवेश गरेको र यस विषयमा थप काम भइरहेको जानकारी दिएका छन्। एउटा ब्रोकरको मात्र सफ्टवेयर ह्याक भएकोले वाइको समस्या नभई सम्बन्धित कम्पनीको समस्या हो भन्ने प्राविधिक कुरा छ, तर फेरि पनि सफ्टवेयर दिने त हामी हौँ भनेर हेर्ने काम भइरहेको छ। यही क्रममा केही टिएमएस पनि चेक गरिएको छ। केही टिएमएसमा सोही कारण समस्या समेत देखिएको छ भनेर यो चाहिँ त्यति राम्रो विषय भएन। यसले चाहिँ लगानीकर्ताहरूलाई विश्वासको वातावरण चाहिँ तोड्दै जान्छ है। यथाशक्य सम्बन्धित निकायले यसमा ध्यान दियोस् भन्ने शुभेच्छा चाहिँ यहाँनिरबाट राख्न चाहेँ। सकिएकै हो त शेयर बजारको बुल, के भन्छन् त लगानीकर्ता भन्ने सन्दर्भमा चाहिँ अर्थ संसारमा लेखिएको थोरै जोड्न चाहेँ। नयाँ सरकार अबको माथिको चाहिँ मैले डिटेलमा पढिनँ। अबको बजार यात्रा कता र शेयर बजारको बुल सकिएको यसबारे के भन्छन् त बजार जानकारहरू? बजारका युवा लगानीकर्ता रोहन कार्कीले बजार साइडवेजमा चलिरहेको बताएका छन्। बजारको अहिलेको प्याटर्न हेर्दा दसैँसम्म बजार करेक्सन मोडमै देखिने उनको भनाइ छ। उनले भनेका छन्, बजार अहिले करेक्सन मोडमै छ। बजारको प्याटर्न हेर्दा दसैँ अगाडि यस्तै नै रहने नै देखिन्छ। बजारको अहिलेको अवस्थालाई हेर्दा करेक्सन मोडमा देखिएको बजार बढ्न चाहिँ बढ्छ।
यस्तै बजारका अर्का लगानीकर्ता केशव कोइरालाले बजार साइडवेजमा चलिरहेको बताएका छन्। बजार घट्नु सामान्य रहेको र बजार घटेर डराउनै पर्ने स्थिति नआएको उनको भनाइ छ। उनले भने बजार साइडवेजमा चलिरहेको हो, अहिले फेस्टिभ मुडले गर्दा पनि करेक्सन देखिएको हो। अब दसैँमा लगानीकर्ताहरूले सेयर किन्छन्। 1000 अङ्कले बढेको बजार 400 अङ्कले घटेको हो, डराइ रहनुपर्ने अवस्था छैन। बुल सकियो, बजार घटिरहन्छ भन्ने कुराहरू हल्ला मात्रै हुन्, बजारमा त्यस्तो अवस्था छैन भनेर उनले आफ्नो अभिव्यक्ति दिएका छन्। त्यसै गरी सानीमा रिलायन्स एसआरएलले 18% बोनस सेयर घोषणा गरेको छ। 18% बोनस सेयर घोषणा गरेपछि किन्ने कि के गर्ने भन्ने सन्दर्भमा एउटा कुरा के छ भन्दाखेरि बोनसको पछाडि लागेर नकिन्दा पनि बेटर हुन्छ यो घटिरहेको मार्केटमा भन्ने सुझाव हो मेरो चाहिँ। किनभने आजको फ्लोर सिट हेर्ने हो भने एसआरएलआईको फ्लोर सिट हेर्दाखेरि चाहिँ मैले आज यो गुड न्युजमा बेचेको बढी देखेको छु, यत्रो भोल्युम सहित होइन। के भएछ त आज हेर्नुहुन्छ भने कुनै पनि कम्पनी यस्तो घटिरहेको बजारमा चाहिँ कमसेकम बोनस घोषणा भएकै दिनमा चाहिँ नकिनेको राम्रो हुन्छ। आजको ब्रोकर हेरौँ है त, एनालाइसिस ब्रोकरको हेर्नुहुन्छ भने आजको दिनमा बोर्डमा चाहिँ के छ, सेलमा 62,000 सेल गरेको छ है, बाई गरेको अवस्था हेर्नुहुन्छ भने 42,000 किनेको छ 44ले, अनि 62,000 बेचेको छ 4ले है, अनि 61,000 बेचेको छ 44ले। बाईमा हेर्नुहुन्छ भने कम कम छ भने सेलमा कित्ताहरू बेसी भएको कारणले गुड न्युजमा सेल गरेको देखिएको छ। यो 552लाई अब यदि आज तपाईँले बाई गर्नुभएको छ भने 552 नै सपोर्ट हुन्छ क्या, त्यो सपोर्टलाई चाहिँ रेस्पेक्ट गरेन भने स्टप लस पनि हिट हुन्छ। त्यो खालको स्ट्राटेजी पनि अपनाउनु पर्ने हुन्छ। मार्केट फर्कियो भने यहीँबाट फर्किने हो, होइन भने एकचोटि 500को नियरमा आउने सम्भावना बढेर जान्छ। बोनसको कुरा मात्रै गरेर भएन। जस्तो कि आइएमई लाइफ इन्सुरेन्सले धेर थोर लाभांश दिन्छ हो, मैले एउटा इक्जाम्पल दिन खोजेको कि यसको मूल्य चाहिँ झन्डै 500 भन्दा पनि तल छ होइन, त्यो कम्पनीभन्दा 18% बोनस सेयर एडजस्ट गर्नुहोस् त त्यसको मूल्य कति हुन जान्छ होइन, यसको त आउनै बाँकी छ नि त। त्यो हिसाबले पनि कम्पनी कम्पेयर गर्दाखेरि बोनसको पछाडि किन नलाग्ने, पछि चाहिँ अहिले मतलब तपाईँले बुल आइसकेपछि त डाइजेस्ट गर्नु होला, तर त्योभन्दा घोषणा नगरेका कम्पनीहरू एकदम सस्तो मूल्यमा पाइरहेको छ र धेर थोर लाभांश आउँदैछ भन्दा त्यताबाट जितिन्छ कि भन्ने एउटा इक्जाम्पल दिएको कि। अब आरएनएलआई नै भयो होइन, आरएनएलआई पनि हेर्नुहोस् त 500 भन्दा तल आइपुगेको छ, सपोर्ट ब्रेकडाउन भएको छ, अझै घट्ने सम्भावना देखिएको छ। यसरी धेरै घटेका कम्पनीतर्फ पो नजर लगाउने हो कि भन्ने चाहिँ सुझाव म पेस गर्छु। डिसिसन चाहिँ हजुरले लिने हो। र मार्केट फर्किन थाल्यो भने चाहिँ त्यस्तो लाभांश भएको कम्पनीहरू कुन सपोर्टबाट रियाक्सन दिन्छ टक्क क्विक इन्ट्री गरेर लाभांश डाइजेस्ट गर्न चाहिँ सक्नुहुन्छ। तर आज भोलितिर चाहिँ वेट एन्ड सीमा बसौँ, मार्केट फर्किन थाल्यो भने मात्रै प्रवेश गर्ने। आजको दिनमा पनि 580तिर किनेकाहरूलाई चाहिँ यसले 20 अङ्कको गिरावट दिएको छ। 552 भन्दा तल लागेन, यहीँ केही दिन साइडवेज बस्यो र भोल्युमसहित बढ्न थाल्यो भने जाने, होइन भने योभन्दा तल लाग्यो भने एकचोटि 500तिरसम्म पनि आउन सक्छ। त्यसकारण नो एग्रेसिभ बाई, लाभांशको पछाडि तत्काल नलागेकै राम्रो भन्ने सन्दर्भमा कुरा गरेँ। बरु पहिल्यै लाभांश घोषणा गरेका राम्रो करेक्सन आएका कम्पनी छँदैछन् त होइन, जस्तो फर इक्जाम्पल पिएमएलआई छ त 10% लाभांश छ अनि 7% राइट सेयर आउने हो, सपोर्टको नियम दिएको छ, सपोर्टको नियम दिएको छ, सपोर्टको नियर आइपुगेको छ। त्यसरी चाहिँ कम्पनी पिएमएलआई चाहिँ हामीले लिन सक्छौँ हो। अब हेरेर 572 सपोर्ट ब्रेक दियो नि त यसले, यस्तै हुनसक्छ क्या। त्यसमा पनि बोनस घोषणा गरेपछि यहाँ बढ्यो हो, लगानीकर्ताले यहाँ किन्नुभयो, फेरि फल भयो। सो स्पष्ट फर्किने मुड नआउँदासम्म चाहिँ नजाने भन्ने सन्दर्भमा कुरा गरेको मैले चाहिँ। राम्रो करेक्सन दिएका कम्पनी नै बेटर हुन्छ। अपीको कुरा गर्दा एजिएन आह्वान गरेको छ, थप चार आयोजनामा लगानी गर्ने प्रस्ताव पनि लिएर आउँदैछ। यो चाहिँ अपी चाहिँ कम्पनी राम्रै छ होइन, प्रत्येक वर्ष चाहिँ केही न केही लाभांश दिइरहेको हुन्छ। यसको पनि बुक क्लोज भएको छैन, 9% बोनस सेयर छ, तर अहिले वेट एन्ड सीमा बस्दा राम्रो छ। हेब्बी किता छ, आज पनि 1,17,000 किता बेचेको रहेछ। यसरी एक विकलीमा डेलीमा हेर्नुहुन्छ भने मैले अघि डेलीमा चाहिँ 26,000 किता बाई गरेको छ र 40,000 बेचेको छ। अझै पनि नजाँदा राम्रो हुन्छ। एसआरएलाई मैले सायद अघि विकलीमा हेरेर चाहिँ कन्फ्युज भयो कि यो देखाउन खोजेँ अब मैले खासमा, ठिकै छ, ठिकै नै हेरिएको रहेछ है त। अपीको कुरा गर्दाखेरि लङ टर्मको लागि ठिक छ, तर करेक्सन सकिन देऊ, यति जोडेँ मैले है। न्युजका कुरा यिनै भए। अब हामी फ्लोर सिट हेरौँ। फ्लोर सिटमा चाहिँ के देखिन्छ त आजको दिनमा भाद्र 31 गतेको दिनमा चाहिँ 58बाट सेल भोल्युम बढी छ, 56%को सेल छ। त्यसै गरी 45बाट बाई भोल्युम बढी छ, 50%को बाई छ। भिजन अर्थात् 34 नम्बरबाट सेल भोल्युम बढी, 57बाट सेल भोल्युम बढी, 49बाट बाई भोल्युम बढी छ, 53% बाई गरेको छ। त्यसै गरी अरूमा चाहिँ 42बाट सेल, त्यसपछि गएर तपाईँको यो 44बाट सेल भोल्युम बढी, अनि 54बाट भने बाई भोल्युम बढी छ, सरी 44बाट बाई भोल्युम बढी छ। यहाँ मैले 38 भन्नुपर्नेमा 44 भनेको छु, 42 भन्नुपर्ने ठाउँमा। त्यसै गरी 6 नम्बर ब्रोकरबाट बाई बढी छ र 32 नम्बरबाट पनि बाई भोल्युम बढी छ। तर यिनीहरूको हिस्सा, बजारको हिस्सा धेरै घटेको चाहिँ 10% 58मा चाहिँ सेलिङ भोल्युम बढी छ, बेटर देखिएन। प्रोसेस हेर्दाखेरि चाहिँ सेलिङ भोल्युम नै बढी देखियो टप ब्रोकरहरूबाट चाहिँ। अब अकुमुलेसनको अवस्था हेरौँ। टप ब्रोकरहरूबाट 45ले चाहिँ इबिएल अकुमुलेट गरेको देखियो, एनआइएमबी, एनएफएस, एसआरएलआई, यो एक दिनको मात्रै हो। फेरि एचडिएल, एचआइडिसिएल, एसटिसी, एचआरएल, एनएचपिसी, शिवम। 55बाट NGL, GFCL, SHPC, SAPDBL, RLFL, JBBL, CBBL, upper, EDBL र अपी। त्यसै गरी 58बाट साइन, एनआरएन, तमोर, SRLI, RHPL, CHDC, ULBSL, KBL, NFS र एनआरआइसी। त्यसै गरी 49बाट LSLPU, SRLI, NCCD 86, SHEL, NFS, GHDC, HRL, अपी, एनआइएमबी र इडिबिएल। 6 नम्बरबाट NLG, Radhi, CHD, CHCL, KBL, CHDC, HHL, CIT, GFCL, MBJC र एसआरएलआई। 44बाट SRLI, HPC, HRL, HDHPCP, SPDL, Shivam, MSLB, Sarvottam, NMB, NRIC। अनि 34बाट SRLI, HLIG, CGH, NFS, SBI, ALICL, CHDC, GFCL, Sanima र एसएचएल। त्यसै गरी 57बाट CHDC, HIDCL, SRLI, Rawa, UMRH, SFCL, AHPC, NFS, Hathway र जिएफसिएल। त्यसै गरी 38बाट ULBSL, SRLI, NFS, NABBC, ULHC, UNLB, GFCL, अपी, एसएचएल र प्रभु। त्यसै गरी 42बाट SRLI, HRL, NFS, GFCL, NRN, GBIME, CLI, GFL, अपी र एसएचएल। यो चाहिँ अकुमुलेसनको अवस्था भयो भने डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने 58बाट एनआरएन, अनि Sign, Tamor, NRIC, NFS, NLG, KBL, RSPL, GHL र जिएफसिएल। त्यसै गरी 17बाट LSLP, CHDC, NRN, NLG, HHL, NRN, HRL, SHLB, RHGCL र इबिएल। 45बाट EBL, अपी, STC, SHPC, CHDC, NFS, Prabhu, SIFC, LEC र सिजिएच। त्यसै गरी 42बाट CHDC, Shivam, CGH, HDL, GBIME, Sign, GFCL, HDHPC, SHL, HRL। 49बाट SRLI, HDHPC, HIDCL, P, NLIC, GFCL, upper, NFS, Shivam, Radhi, CHDC, Sarvottam. त्यसै गरी 44बाट SRLI, Nepal bank limited, CHDC, SPIL, CZBL, STC, NTC, SHL, NLICL, CIT र एसबिआई। 57बाट अपी, HRL, NFS, GFCL, NIFRA, NLIC, SHPC, Hathway, Sign र एचआइडिसिएल। 34बाट HHL, NGPL, HIDCL, SRLI, अपी, SHL, CHDC, HRL, ALICL, HDS, HIDCL, P। 38बाट upper, अपी, HLBSL, ULBSL, SJLIC, TSHL, NRN, HHL, NGPL र रावा। त्यसपछि 62बाट HPC, MDB, SHPC, JSLBB, RSPL, NFS, अपी, NRN, USHEC, HHL। यति चाहिँ डिस्ट्रिब्युसनको अवस्था भयो है त। यो चाहिँ अकुमुलेसन डिस्ट्रिब्युसन। अब अन्तिममा नेप्सेको निष्कर्षतर्फ लागौँ। नेप्सेमा आज 57.03 अङ्कको गिरावट भएको छ र पछिल्लो समय जुन एउटा हेड एन्ड सोल्डर प्याटर्न बनेको थियो, त्यो प्याटर्नको भ्यालिडिटीसँगै बजारमा चर्को बिक्री चाप आएकोमा त्यति डाउट छैन हो। अब मैले भनिहालेँ, सैद्धान्तिक हिसाबले नेकलाइनबाट जति माथि हुन्छ त्यति नै तल झर्छ भन्ने सिद्धान्त हो। तर सिद्धान्त सधैँ सही नहुन पनि सक्छ, त्यो भनेर नमान्ने भन्ने कुरा पनि भएन। आफूलाई सेफ साइडमा कसरी राख्ने भन्ने चाहिँ स्ट्राटेजी बनाउनुपर्छ भन्ने सन्दर्भमा हाम्रो पछिल्लो अपडेट थियो। र समस्या के पनि हो भन्दाखेरि अब उसले पनि घट्छ भनेको छ, उसले पनि घट्छ भनेको छ, कसैले बजार बढ्छ भन्दै भन्दैन होइन। यो सबैले घट्छ भन्दा भन्दै त्यो साइकोलोजीले चाहिँ व्यापक काम गरेको पनि हो।
कोही मान्छे पोजिटिभ छैन, सबैले टेक्निकल्ली राम्रो देखिएन भनेको छ, टेक्निकली राम्रो देखिएन भनेको छ होइन, सबै स्याड, सबै निराश, तपाईँ निराश, म निराश, ऊ निराश, सबै निराश, अनि कसले किन्ने त मार्केटमा होइन। सो अब तपाईँ हामीले चाहिँ मार्केटकै भलो चाहने हो भने पनि त्यति धेरै बिक्री दबाब दिने अथवा चाहिँ एकदमै हेभी लसमा प्रफिट बुक गर्ने, के अरे हेभी लस बुक गर्ने काम चाहिँ बन्द गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब राम्रो कम्पनीहरू सपोर्ट जोनमा आइसकेका छन् भने कति प्यानिक सेल गर्ने, कति धेरै प्यानिक बन्ने होइन। तपाईँलाई प्रफिट जेनेरेट भएको स्टकहरूमा चाहिँ जोखिम व्यवस्थापनको लागि बरु प्रफिट जेनेरेट भएको स्टकमा लाग्ने। तर यहाँ त कस्तो भयो भने घटेको कम्पनी घटेको घटे घटेको घटे एकदमै प्यानिक सेलिङ आउन थालेको छ। यसले चाहिँ भनौँ न नयाँ लगानीकर्तालाई पनि झन् हत्ताउने, उनीहरू बजार प्रवेश गर्नै डराउने खालको सिनारी हुन्छ। हुन त मिस्टर मार्केटमा हामी तपाईँले मात्रै सोचेर केही हुने होइन, तर सबैले सोच्यो भने बहुत चिज हुन्छ पनि। अब टेक्निकल्ली देखिएको कुरा त भन्नु पर्यो नै होइन। अब 2630 को सपोर्ट पनि तोड्यो भने राम्रो नहुने देखिन्थ्यो भनेको थिएँ मैले। 2630 को सपोर्ट पनि आज तोडियो र राम्रै फल आयो भनौँ न, अलिक ठुलै फल भयो मार्केटमा। अब उम्मिदको लेभल भनेको यो एउटा जुन सपोर्टको लेभल छ 2570 देखि अनि 2600 को बिचमा जुन ग्याप बनेको छ नि, यो ग्याप बन्द गरेर बजार माथि जान्छ कि अथवा यसलाई टच गरेर एकपटक बजारले रिभर्सल दिन्छ कि भन्ने आश हो। अब हरेक स्टेपहरूमा सपोर्टहरू छ हैन, त्यसपछि 2500 मा मनोवैज्ञानिक सपोर्ट छ। यही दुईटा बिन्दु हो अब हामी एकदम उम्मिद गरेर बस्ने लेभल भनेको। अब यो लेभलमा हामीले के स्ट्राटेजी अपनाउने र अब मैले चाहिँ बुझेको आफ्नो धारणा अनुसार चाहिँ जसरी बजारमा अहिले गिरावट आएको छ नि, अब मानिसहरूले चाहिँ पैसा नभएर नकिनेको होइन, उनीहरूले कन्फर्मेसन कुरेको अवस्था हो है, कन्फर्मेसन कुरेर नकिनेको हो। त्यसकारण भोलिको दिनमा बजारमा कन्फर्मेसन आयो र बढ्न थाल्यो भने चाहिँ एकदमै तीव्र गतिले बजार बढ्ने देखेको छु मैले चाहिँ। अबको करेक्सन पछिको बढोत्तरी तीव्र गतिको हुन्छ। अब कहाँबाट त्यो स्टार्ट हुन्छ त्यो ठ्याक्कै भन्न सकिँदैन, कुन चाहिँ सपोर्टबाट रियाक्सन आउन थाल्छ र बढ्न थाल्छ भन्न सकिँदैन। अब हामी त्यसको लागि चाहिँ स्पष्ट रूपमा दुईवटा ग्रिन क्यान्डल कुर्ने एउटा स्ट्राटेजी चाहिँ लिन सक्छौँ है। सानो या ठुलो जेसुकै होस्, दुईवटा लगातार ग्रिन क्यान्डल बन्यो भने चाहिँ हामी अलिकति माथि परिएला, तर लगभग लगभग कन्फर्मेसन त्यो बन्न सक्छ है। सपोर्ट मात्रको कुरा भन्दा पनि सपोर्टबाट रियाक्सन आउँदा भोल्युमले साथ दियो भने एउटा कन्डिसन, अर्को लगातार दुईवटा ग्रिन क्यान्डल बन्यो भने चाहिँ बढ्ने सम्भावना बढी देख्छु मैले गिरावटपछि लगातार दुईवटा ग्रिन क्यान्डल। तर त्यो भनिरहँदा सधैँ त्यो पनि मिल्दैन, तर एउटा म्याक्सिमम कन्टेक्समा मिल्ने खालको चाहिँ सिनारियो हो है लगातार दुईवटा ग्रिन क्यान्डल। म इक्जाम्पल पनि दिन्छु तपाईँलाई। जस्तो यो लेभलमा हेर्नुहोस् त, दुईवटा केही लामो समयको करेक्सन भयो, त्यसपछि दुईवटा सानो सानो ग्रिन क्यान्डल बनेपछि एउटा राम्रो स्विङ आएको छ। बेच्नको लागि पनि दुईवटा लगातार रेड क्यान्डल बेचेपछि तपाईँले बेच्ने रणनीति लिन सक्नुहुन्छ अन्य कन्टेक्समा, जस्तो माथि बढेको अवस्थामा होइन। त्यति मात्र यो पनि एउटा स्ट्राटेजी हो मैले तपाईँलाई भने। जस्तो मार्केट बढ्दै जाँदाखेरि लगातार दुईवटा रेड क्यान्डल बनेपछि बेच्ने स्ट्राटेजी लिएको भए तपाईँ यही लेभलमा एक्जिट हुन सक्नुहुन्थ्यो होइन। यो एउटा सिम्पल स्ट्राटेजी हो तर धेरै काम पनि गर्छ। यहाँ घट्ने प्रयास गर्यो एउटा रेड क्यान्डल, यहाँ घट्ने एउटा रेड क्यान्डल, यहाँ एउटा रेड क्यान्डल, यहाँ एउटा रेड क्यान्डल, कहिले पनि लगातार दुईवटा बनेन, तर जब बन्यो अनि गिरावटले निरन्तरता पायो। अब हामी ठिक त्यसै गरेर रिभर्सलको सङ्केत कुर्नको लागि दुईवटा ग्रिन क्यान्डल हेरौँ। यहाँ एउटा बन्यो, दुईवटा बन्न सकेन, यहाँ एउटा बन्यो, दुईवटा बन्न सकेन हो। अब हामी यस्तो ठाउँ कुरौँ जहाँ दुईवटा लगातार ग्रिन क्यान्डल बन्छ। त्यो कुर्दाखेरि कहिलेकाहीँ हामी अलिक महँगोमा पनि पर्न सक्छौँ होइन, त्यो अलग पाटो हो, तर कन्फर्मेसन बन्न सक्छ, त्यो एउटा राम्रो आधार बन्न सक्छ। क्यान्डल स्टिकको आधारमा धेरै एनालाइसिस गर्न नजान्ने सिम्पल साथीहरूलाई चाहिँ मैले सिकाएको कुरा भयो, मेरो आफ्नो अनुभवले जानेको कुरा। नत्र भने अब सपोर्टमा पुगिसकेपछि आउने रियाक्सन, भोल्युमको कुराहरू लगायत राम्रो देखियो भने हामी इन्ट्रीको रणनीति लिन सक्छौँ। अहिले घट्दो क्रममा चाहिँ केवल इन्भेस्टमेन्ट स्टकहरूमा चाहिँ तपाईँले केही जोखिम लिन सक्नुभयो, पार्सियली लिन सक्नुभयो। अनि एकदम लो क्याप कम्पनीहरू, खास गरी हाइड्रो र माइक्रो फाइनेन्सको लो क्याप कम्पनी जो केही सपोर्टमा आएको छ, केही मोमेन्टम देखिन सुरु गरेको छ, त्यस्तोमा तपाईँले केही जोखिम चाहिँ लिन सक्नुहुन्छ। जस्तो आजको गेनर्समा हेर्नुहुन्छ भने जस्तो एचएचएलमा आज मात्रै मोमेन्टम आएको होइन नि, त्यो मैले दुईवटा ग्रिन क्यान्डलको स्ट्राटेजी भनेको छु नि, त्यो एज अ होल नेप्सेमा मात्र होइन अरू स्टकमा पनि काम लाग्छ। मोमेन्टम देखिएको छ, भोल्युमसहित बढेको छ, दुईवटा लगातार ग्रिन क्यान्डल बनेको छ भने त्यसमा जोखिम लिन सकिन्छ। जस्तो यो एचएचएल भयो, जिएसएलबिबीमा पनि हेर्नुहोस् त, अब दुईवटा ग्रिन क्यान्डल बन्यो तर धेरै ठुलो बन्यो क्या, रेसिस्टेन्समै पुगिसक्यो, यसमा जोखिम चाहिँ लिन सकियो 1644 भन्दा तल स्टप लस राखेर है। अनि यस्ता कम्पनी खोज्न सक्नुहुन्छ तपाईँले चाहिँ।
जस्तो एमकेएससीमा त्यो बन्ने प्रयास हो कि एकचोटि हेरौँ त। यसमा केही मोमेन्टमहरू सुरु हुन खोजेको, तर एउटा बन्यो, दुईवटा बन्न सकेन हो। अरूमा पनि हेरौँ, बिडिसीमा के छ, दुईवटा लगातार बन्न सकेन। यहाँ पनि, यहाँ चाहिँ बन्यो तर धोका भयो। मैले भने नि सधैँ त्यो सम्भव चाहिँ हुँदैन, सधैँ त्यो म्याचिङ चाहिँ हुँदैन, तर म्याक्सिमम् टाइममा भोलि पनि ग्रिन क्यान्डल बन्छ भने तपाईँले एउटा सर्ट टर्म ट्रेडको लागि यो एमके बिडिसी चाहिँ बेटर हुनसक्छ हो। त्यसरी चाहिँ चुज गर्न सक्नुहुन्छ। बिएचडिसी रेड क्यान्डल अझै रोक्नुहोस्। जस्तो यहाँ दुईवटा ग्रिन क्यान्डल बनेपछि बढ्न त बढेको हो नि, सस्टेन हुन सकेन त्यो अलग कुरा हो। तेस्रो दिनबाटै सेलिङ आयो होइन, अनि लगातार दुईवटा रेड क्यान्डल बन्यो होइन, त्यसपछि फेरि सेलिङ दियो। अब एउटै स्ट्राटेजीले सधैँ चाहिँ काम गर्दैन, तर अधिकांश समयमा काम गर्छ। यहाँ पनि करेक्सनपछि जब लगातार दुईवटा क्यान्डल बन्यो, तेस्रो दिन करेक्सन आए पनि फेरि एउटा राम्रो स्विङ चाहिँ दिएकै हो। टु ग्रिन क्यान्डल स्ट्राटेजी हो यो। यो स्ट्राटेजीले पनि अब घट्दो बजारमा के पनि नजानेको, केही पनि थाहा नभएको साथीहरूलाई सजिलो होला भनेर यति चाहिँ सेयर गरेँ। हस् त, आजको लागि बजारबाट ओझेल पर्छु। लामो भयो भिडियो, अब झन् दुःखमा नै त हो साथ दिने, दुःखमै त हो तपाईँहरूसँग धेरै बोल्ने होइन। मार्केट बढेको बेला त जो पनि आउँछ, घटेको बेला होस् धेरै नआउने। त्यस कारण मैले चाहिँ आज धेरै लामो भिडियो बनाएँ ताकि केही तपाईँलाई राहत फिल होस्। तपाईँलाई बोरिङ नै लाग्छ भने भिडियो स्किप गर्ने, नहेर्ने, डिसलाइक गर्ने सब पाउनुहुन्छ। यो तपाईँ स्वतन्त्र हुनुहुन्छ, यसको लागि मनपर्छ भने मात्रै लाइक गर्ने, सुन्ने हो। यति भन्छु र ओझेल पर्छु। यहाँको समय शुभ होस्। नमस्कार, शुभ समय।